इमिग्रेसन न्युजिल्यान्डबाट फेरि पनि एउटा अपडेट आएको छ। न्युजिल्यान्ड अप्लाई गर्ने विद्यार्थीहरूले अब क्लास स्टार्ट हुनुभन्दा कमसे कम 3 महिना अगाडि भिजा एप्लिकेसन गर्नको लागि इमिग्रेसन न्युजिल्यान्डले रिकमेन्ड गरेको छ। धेरैजसो एप्लिकेसनहरू भेरिफाई गर्नुपर्ने, विशेष गरी नेपाल तथा केही अन्य कन्ट्रीहरू जहाँ डकुमेन्ट्स भेरिफिकेसनलाई टाइम लाग्ने कन्ट्रीहरूमा भिजाको लागि प्रोसेसिङ टाइम लाग्ने भएको कारणले त्यस्ता कन्ट्रीहरूबाट अप्लाई गर्ने विद्यार्थीहरूले कमसे कम क्लास स्टार्ट हुनुभन्दा 3 महिना अगाडि भिजा एप्लिकेसन लज गर्नको लागि रिकमेन्ड गरिएको छ। लास्ट आवरमा आएर भिजा एप्लिकेसन लज गर्दाखेरि तपाईँको इन्टेक मिस हुने र इमिग्रेसन न्युजिल्यान्डका भिजा अफिसरहरूलाई तपाईँको भिजा प्रोसेसिङ गर्नको लागि इनफ टाइम नहुने भएको कारणले गर्दाखेरि न्युजिल्यान्ड हाई कमिसनले क्लियरली इन्स्ट्रक्ट गरेको छ। अहिले 2026 को जुलाई इन्टेकको लागि अप्लाई गर्नुभएको छ, तर अझै तपाईँको भिजा डिसिजन आएको छैन र अब केही समय पर्खिँदा पनि आएन भने तपाईँले यदि 2026कै अर्को इन्टेक अभाइलेबल भएको खण्डमा तपाईँले डेफर गर्न सक्नुहुन्छ भने त्यसलाई इमिग्रेसन न्युजिल्यान्डले नर्मल एप्लिकेसनको रूपमा प्रोसेस गर्नेछ। तर यदि तपाईँले 2026 को कुनै पनि इन्टेकमा अप्लाई गर्नुभयो र तपाईँको कोर्स अब डेफर भएर 2027 को जनवरी, फेब्रुअरी अथवा कुनै पनि इन्टेकमा डेफर हुने अवस्था रह्यो भने तपाईँले अहिले अप्लाई गर्नुभएको भिजा एप्लिकेसनलाई विथड्र गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले फेरि सेप्टेम्बर स्टार्ट भइसकेपछि भिजा लज गर्न सक्नुहुन्छ। यो कन्डिसनमा तपाईँले यदि भिजा एप्लिकेसन विथड्र गर्नुभयो भने पनि तपाईँको भिजा फी भने रिफन्ड हुने इमिग्रेसन न्युजिल्यान्डले जनाएको छ। यदि तपाईँ न्युजिल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ, कुन कलेज, कुन युनिभर्सिटी, कुन कोर्स र फाइनान्सियल डकुमेन्टेसनदेखि सम्पूर्ण कुराको बारेमा विस्तृत इन्फर्मेसन लिन चाहनुहुन्छ भने तपाईँले भिजिट गर्नुपर्ने ठाउँ हो केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।